अब अकबरे खुर्सानीको प्रसङ्ग। अकबरे खुर्सानीको व्यावसायिक उत्पादन र बिक्री दुवै बढ्दै गएको छ। इलाममा अकबरे खुर्सानी सङ्कलन गरी अचार बनाउने उद्योग खुलेपछि यसको व्यावसायिक उत्पादन अरू बढेको छ।
6 अ को खेती र उत्पादनका लागि अग्रणी जिल्ला इलाममा अहिले अर्को अ थपिएको छ, त्यो हो अकबरे खोर्सानी। इलाममा अकबरे खोर्सानी खेतीमा किसानको आकर्षणसँगै उत्पादन पनि बढेको छ, जसबाट उनीहरूले राम्रो आम्दानी गरिरहेका छन्। अहिले खोर्सानी किन्न व्यापारीहरू किसानको बारीसम्म पुग्ने गरेका छन्। व्यापारीहरू नै बारीमा खोर्सानी खरिदका लागि पुग्न थालेपछि खोर्सानीको मूल्य समेत बढेको छ। खोर्सानी संकलन गरी अचार उत्पादन गर्ने उद्यमीको संख्या पनि बढेको छ।
इलामको अकबर भनेपछि नेपालभरि नै राम्ररी जाने गर्छ। त्यो भएकाले अहिले अचार हाल्नकै लागि पाकेको खोर्सानीको मार्केट राम्रो छ र कृषकहरूले चाहिँ राम्रो मूल्य पाइरहेछन्।
इलाम नगरपालिका 7 की कमला बास्कोटाको उद्योगमा हरेक वर्ष 20,000 किलो अकबरे संकलनबाट अचार उत्पादन हुन्छ। उद्योगले अकबरे खोर्सानी यो वर्ष 375 देखि 400 रुपियाँमा खरिद गर्दै आएको छ। संकलन भएको अकबरे खोर्सानी एक वर्षमा बिक्री गर्नुपर्ने हुन्छ। उद्यमीले अकबरे खोर्सानी ड्रममा पानी र नुनमा भिजाएर राख्ने गर्छन्। अकबरे खोर्सानी नुनमा भिजाएर दाना, पिसेको पेस्ट, अचार, दाना फुटाएर र सुक्खा बनाएर बिक्री गर्ने गरेको उद्यमी कमला बास्कोटाले बताउनुभयो।
इलाममा यो पक्कै पनि 6 अ मध्ये एक हो र यसलाई चाहिँ राम्ररी ब्रान्डिङ गर्न सकिन्छ भन्ने लागेर नै मैले अचार उद्योग खोलेको हो। र यसमा हामी एक वर्ष बराबर त्यही 18-20 टन जति खुर्सानी किनेर कलेक्सन गरेर राख्छौँ। यो सिजनमा मात्रै पाइन्छ।
इलामका 8 स्थानीय तहका 300 परिवार एकल र सामूहिक रूपमा व्यावसायिक अकबरे खोर्सानी खेतीमा संलग्न छन्। थोरै लगानी, धेरै आम्दानी र सहज बजारका कारण पनि किसान खोर्सानीमा आकर्षित भएका हुन्। अकबरे खोर्सानी अति पिरो र सुगन्धका कारण पनि धेरै नै रुचाइन्छ। इलाममा 170 हेक्टरमा 714 मेट्रिक टन अकबरे खोर्सानी उत्पादन हुने गरेको छ। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम।